नमस्ते, तपाईहरु सबैलाई नेप्सोस नोट युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै भिडियोमा अगाडि बढ्न चाहन्छु। कक्षा 9 नेपाली विषयको अर्को पाठ लिएर म उपस्थित भएको छु। पाठ 11 रहेको छ। यो पाठ शीर्षक रहेको छ समय पीडा। यो विधा कथा विधाको पाठ हो। कथाकार पद्मावती सिंहद्वारा रचिएको समय पीडा कथा लिएर उपस्थित भएको छु। भिडियोमा अगाडि बढौँ। पाठ 11 समय पीडा, पद्मावती सिंह कथाकार हुन्। तपाईले चित्रलाई राम्रोसँग हेर्नुभयो भने यो चित्रले नै कथाको बारेमा प्रष्ट सङ्केत गरेको छ। दुईजना वृद्ध आमा बुवा बसिरहनु भएको छ। उता पृष्ठभूमिमा फोनमा विदेशमा छोरो रहेको छ, आमा छोरा कुरा गरिरहेको देखिन्छ। यो अहिले वर्तमान नेपाली समय वा वर्तमान नेपालको यो पीडा हो, प्रत्येक आमा बुवाको पीडा हो। छोराछोरी विदेशिने, विदेशमै हराउने, विदेशमै रमाउने, जतिसुकै दुःख गर्नु पर्यो भने विदेशमै गर्ने, स्वदेशमा बुवा आमा मात्रै बुढेसकालमा चाहिँ एक्लै रहनु पर्ने जुन अहिलेको समयको पीडा छ, त्यही समयको पीडालाई चाहिँ पद्मावती सिंहले कथामा चाहिँ निकै मार्मिक र रोचक ढङ्गबाट प्रस्तुत गरेकी छिन्। कथाकार पद्मावती सिंहको तपाईँले यहाँ तस्बिर देखिरहनु भएको छ। समय पीडा कथाकी कथाकार पद्मावती सिंह। अब चाहिँ कथाकारको संक्षिप्त परिचयबाट सुरु गरौँ। पद्मावती सिंह नेपाली आख्यानकारका रूपमा परिचित नाम हो। काठमाडौँको ओम बहालमा विक्रम सम्वत 2005मा जन्मिएकी सिंहको पहिलो प्रकाशित लघु आकारको कथा पत्थरको हृदय हो। यो 2022 सालमा आरती पत्रिकामा प्रकाशन भएको थियो। यिनको सबैभन्दा चर्चित कृति समानान्तर आकाश हो। यस औपन्यासिक कृतिका लागि यिनले 2062 सालमा साझा पुरस्कार समेत प्राप्त गरेकी थिए। यिनका प्रमुख कृतिहरू अन्तर्गत कथा सङ्ग्रहमा कथादि, कथायाम, मौन स्वीकृति, समय दंश, एक झुलको घाम, पद्मावती सिंहका प्रतिनिधि कथाहरू रहेका छन् भने उपन्यासमा समानान्तर आकाश, मौन अक्षर, निशब्द यात्रा जस्ता उपन्यासहरू प्रकाशित रहेका छन्। कथाकारको संक्षिप्त परिचयपछि अब अगाडि लागौँ। यस पश्चात चाहिँ हामी समय पीडा कथाको मुख्य मुख्य घटनाक्रमहरू चाहिँ टिपोट गर्छौँ। क आनन्दी रातको 10 बजुन्जेल घरको काममै व्यस्त रहनु, बिछ्यौनामा ढले पनि छोराहरूकै चिन्ताले अबेरसम्म निदाउन नसक्नु, समयको पचापलाई पछ्याउनै पर्ने बुझी चित्त बुझाउनु, जेठो छोरो परिवारसहित अस्ट्रेलियातर्फ लाग्नु, कान्छो छोरो पढ्नका लागि अमेरिकातिर लाग्नु, छोराहरूले आफ्नो व्यवसायमा ध्यान नदिएकामा रामनाथलाई दिक्क लाग्नु, नातिनी बिरामी परेको खबरले आनन्दीलाई दिनभर काम गर्न मन नलाग्नु, सानो छोराले पढाइसकेपछि विदेशमै बिहे गरेर बस्ने कुरा गर्नु, विदेशको मोहले छोराहरू आफूबाट टाढिएकोमा दुःख मान्नु, रामनाथले उकलेको मनभित्रको तितो सत्यलाई आनन्दीले हृदयङ्गम गर्नु, आनन्दीको मन सांसारिक प्रपञ्च तथा मोहबाट बिस्तारै टाढा हुन थाल्नु र थला पर्नु, छोराहरूले फोनबाट हालचाल सोधिरहनु तथा बिदा मिल्न साथ आउने आश्वासन मात्र दिनु, आनन्दीले पतिको न्यानो अँगालोमा संसार भुली आँखा चिम्लनु र कहिल्यै आँखा नखोल्नु। यी चाहिँ कथाका मुख्य मुख्य घटनाक्रमहरू भए। यही घटनाक्रमको आधारमा तपाईँ कथा सार लेख्न सक्नुहुन्छ। समय पीडा कथाको संक्षिप्त विश्लेषण। कथाकार पद्मावती सिंहद्वारा रचिएको समय पीडा कथा सामाजिक विषयवस्तुमा आधारित कथा हो। यस कथामा कथाकार सिंहले वृद्ध वृद्धाको निकै मार्मिक र यथार्थ विषयवस्तुको उठान गरेको देखिन्छ। सहरको परिवेशमा संरचित यस कथामा व्यापार व्यवसाय गरेर बस्ने सम्पन्न परिवारको कथा प्रस्तुत गरिएको छ। जतिसुकै धन सम्पत्ति भए पनि विदेश गएर उतै घरजम गरेर बस्ने तथा नेपालमा आमा बुवालाई एक्लै छोड्ने प्रवृत्तिलाई कथाले मार्मिक ढङ्गबाट उठान गरेको छ। कथामा रामनाथ, उनकी श्रीमती आनन्दी, उनीहरूका दुई भाइ छोरा र एउटी छोरी, जेठी छोराकी छोरी अर्थात् नातिनी र घरकी सेविका जस्ता पात्रहरू रहेका छन्। रामनाथ र आनन्दीकै सेरोफेरोमा कथा केन्द्रित रहेकाले यी दुई पात्र नै कथामा मुख्य पात्रका रूपमा रहेका छन्। रामनाथ र आनन्दीका दुवै भाइ छोरा विदेशमा रहेका छन्, छोरी मात्र नेपालमै छिन्। उनलाई आफ्नो घर व्यवहार र पत्रकारको काम गर्दै फुर्सद हुँदैन। दुवै छोरा विदेशमै रमाएका छन्, उतै सधैँ बसोबास गर्ने सुरमा रहेका छन्। फोनमा मात्र आमा बुवासँग कुराकानी हुन्छ।
कथामा आमा बुवाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्ने नेपाली उखानलाई चरितार्थ गरिएको छ। घरमा सबै सुख सोयल भए पनि विदेशमै बस्ने, जति नै दुःख झेल्न परे पनि उतै बस्न रमाउने युवा पिँढीको मनस्थितिका अगाडि रामनाथ र आनन्दीले घुँडा नटेकी सुख नपाए जस्तै अवस्था हरेक आमा बुवाको वर्तमान समयको पीडा भएको कुरा कथाको निकै मार्मिक पक्षका रूपमा रहेको छ। रामनाथ र आनन्दीले जस्तै हरेक आमा बुवाले आफ्ना सन्तानबाट बुढेसकालको सहारा बनुन् भन्ने आशा राखेका हुन्छ, तर छोराछोरीले उक्त कुरालाई बुझ्न सकेका हुँदैन। उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थलाई मात्र ध्यान दिएका हुन्छन्। स्वदेशको सुख र नागरिक अधिकार त्यागेर उनीहरू विदेशको दुःख र दोस्रो नागरिकको जीवन बिताइरहेका हुन्छन् भन्ने कुरालाई कथाले मार्मिक ढङ्गबाट प्रस्तुत गरेको छ। आमा बाउलाई लत्याएर आफ्नो स्वार्थका लागि विदेशिने छोराहरूप्रति के को माया अनि के को चिन्ता? यत्रो घर सम्पत्ति अनि कारोबारलाई लत्याएर काम मामको खोजीमा उनीहरूलाई विदेशिनु पर्छ? कथामा रामनाथको यस भनाइले निकै गहन अर्थ बोकेको छ। त्यस्तै छोराछोरीहरू चराचुरुङ्गीका बचेरा जस्तै हो। यो प्रकृतिको नियम नै हो। हाम्रा मात्र होइन, अहिले त घर घरमा यही स्थिति छ। सन्तान विदेशिने क्रम बढ्दो छ, तसर्थ तिमीले मुटुमा घाउ नपार, म छँदैछु नि तिम्रो साथमा। अन्त्यमा बुढाका लागि बुढी, बुढीका लागि बुढा, यही नै शाश्वत सत्य हो भन्ने रामनाथको भनाइले कथाको सन्देश बोकेको छ। त्यस्तै कथाले पतिपत्नीको माया जस्तो अमूल्य संसारमा केही छैन, त्यसर्थ सुरुदेखि नै पतिपत्नी बीचको सम्बन्ध सुमधुर र सहयोगी हुनुपर्छ भन्ने सन्देश पनि दिएको छ। अब चाहिँ हामी अभ्यास खण्डका क्रियाकलापहरू प्रस्तुत गर्छौँ। शब्द भण्डारबाट सुरु गरौँ। 1 नम्बर, मणि हराएको सर्प, बहुमूल्यवान वस्तु गुमाएको अवस्था। सुगारटा, एकहोरो घोक्ने वा भन्ने काम। शाश्वत सत्य, कहिल्यै नाश नहुने खालको स्थायी सत्य। किम कर्तव्य विमूढ, निर्णय शक्तिको अभावमा के गरौँ कसो गरौँ हुन्। ढुङ्गाको मुटु, कठोर हृदय। दिएका टुक्कालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। घुँडा टेक्नु, मुटुमा चिरा पर्नु, तितो ओकल्नु, उकुस मुकुस हुनु, मनमा घाम झुल्कनु। तिनमा शब्दकोश हेरेर दिएका शब्दको अर्थ लेख्नुहोस् भनेर रहेको छ। यावत, कुनै विषय वा वस्तुको निश्चित रेखासम्म, सबै नै, तमाम। शून्य, गुदी वा सार वस्तु केही पनि नभएको, खाली, रित्तो, खोक्रो, सुनसान। परिवार, परिकार, खानेकुरा, मिठाई आदिका विभिन्न प्रकार वा किसिम। पीडा, शरीरमा चोटपटक लाग्दा अन्य कुनै कारणले शारीरिक कष्ट हुँदा वा मानसिक आघात पर्दा सचेत व्यक्तिका मनमा हुने दुःखको अनुभूति, वेदना, कष्ट। पेसा, जीविकाका निम्ति गर्ने काम, इलम, व्यवसाय वा उद्योग, उद्यम, धन्दा। निमोनिया, छातीभित्र चिसो पसेर फोक्सो सुनिई दम र ज्वरो आउने कडा रोग। मोह, सांसारिक जन्जाल वा प्रपञ्चको आसक्ति, लट्ठिने खालको प्रेम। प्रतीक्षा, चाहेको वा खोजेको कुनै वस्तु, व्यक्ति, वस्तु आदिलाई भेट्न वा पाउन गरिएको ढुकाई, कुराई, रुङ्गाई। बाटो हेराई। सन्ध्या, अघिल्लो एक घडी र पछिल्लो एक घडी मिली बनेको दिन र रातका बीचको समय, साँझ। स्नेह, आमा बुवा, अभिभावक वा मान्यजनबाट आफूभन्दा साना व्यक्तिलाई गरिने प्रेम, माया। 4 नम्बरको समाधान रहेको छ यो। बोध रहे व्यक्ति। 1 नम्बर दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। बिछ्यौना, हृदय, बगैँचा, सङ्क्रान्ति, व्यवसाय, अस्पताल, आवत जावत, आकाङ्क्षा। 3 नम्बरको क ख ग रहेको छ, घ नम्बर। त्यसै 4 नम्बर र 4 नम्बरको प्रश्न र समाधान। 4को क ख ग, घ नम्बर। 5 नम्बर र त्यसका जवाफहरू क नम्बर र त्यसको जवाफ, ख नम्बर र त्यसको जवाफ रहेको छ। 6 नम्बरको रहेको छ कथा पढी दिएका संवाद कसले कोसँग भनेका हुन् पहिल्याउनुहोस् भनेर। क नम्बर, ख नम्बर, ग नम्बर र घ नम्बर।
त्यस्तै ङ नम्बर। 7 नम्बर, समय पीडा कथाका आधारमा दिएका घटनाको क्रम मिलाउनुहोस् भनेर रहेको छ। यहाँ घटनाका क्रमहरू मिलाइएको छ। अगाडि घटनाक्रमबाट पनि तपाईँले यो थाहा पाइसक्नु भएको छ। 8 नम्बर को क को अ आ इ ए। त्यसै गरी ख नम्बर, भाषा संरचना पहिचान गर्नुहोस्। अ आ र इ को। त्यसै गरेर 9 नम्बरको समाधान रहेको छ। 10 नम्बर, अब यो 10 नम्बरको चाहिँ कथाको विश्लेषण क्रममा हामीले यसको मूलभाव लेखिसकेका छौँ, सन्देश दिई त्यहाँ लेखिसकेको छ, त्यसकारण त्यहीँबाट लेख्नुभयो भने हुन्छ। यसको 11 नम्बर र त्यसको समाधान रहेको छ। 12 नम्बर व्याख्या गर्नुहोस्। तिमीसित बाबुको हृदय छ भने मसित पनि बुवाको हृदय छ। 13 नम्बर र त्यसको समाधान रहेको छ। भाषिक संरचना र वर्णविन्यास 1 नम्बर, 2 नम्बर, त्यसै गरेर 3 नम्बर, 4 नम्बर र 5 नम्बरको समस्या र समाधानहरू रहेको छ। यहाँ 6 नम्बर, 7 नम्बर रहेको छ। त्यस्तै गरेर यहाँ 9 नम्बरको पनि रहेको छ। यो सँगसँगै यस भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा उपस्थित हुने नै छु। सबैलाई धेरै धेरै धन्यवाद।